One, two, three, four. दुई, घुम्यो, जम्प, घुम्यो, same, jump. One, two, jump. Side, one, two, up, down, side, side, up, jump. Three, three, side, one, two, side, three, four. माथि, तल, माथि। आयो। One, one, two, one, two, one, two, one, two. One, two, three, four. One, two, three, four. Jump. Same, jump. मिसायो। Jump.
Hello hello, नमस्ते। म कलाकार जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज पनि म एउटा तिज गीतको सुटिङमा आएको छु। यो चाहिँ यो बालाजुभन्दा अलिक माथि सनफ्लावर चोक भन्छ क्या अरे, सनफ्लावर चोक हो कि के हो, के भन्छ यो ठाउँलाई? सनफ्लावरै भन्छ होला। सनफ्लावर चोकमा यहाँ एउटा मन्दिर रहेछ। यहाँ एउटा एकदम धमाकेदार तिज गीतको सुटिङमा आइरहेको छु। हामी एकछिनपछि नाच्ने ठाउँ चाहिँ यहीँभित्रै होला। अहिले बिहान बिहानै छ, ढोका लगाइरहेको छ क्या हो। यो ठाउँलाई के भन्छ त? डोलेश्वर। हजुर, ए त्यहीँ लेखिरहेको छ त, उहाँ माथि लेखेर छ गुप्तेश्वर मन्दिर रहेछ। गुप्तेश्वर मन्दिरमा म आइपुगेको छु बिहान बिहानै। यो तिज गीतमा चाहिँ म नाच्दैछु र आज मेरो जोडीको रूपमा चाहिँ हुनुहुन्छ एकदमै पुरानी नायिका कलाकार होइन, शुभेच्छा थापा। शुभेच्छा थापाजी हुनुहुन्छ मेरो जोडीको रूपमा। हाम्रो प्रोड्युसर साहबले हामीलाई बिहानै बोलाउनु भएको थियो, हामी आएर सबै रेडी भइसक्यौँ। तर ग्रुप चाहिँ आउनु बाँकी छ है, ग्रुप आउनु बाँकी छ। हामी छौँ गुप्तेश्वर महादेव मन्दिर। अब म हाम्रो शुभेच्छा थापाजीलाई पनि देखाउँछु। उहाँ चाहिँ यो घरमा मेकअप गर्दै हुनुहुन्छ, यो घरमा मेकअप गर्दै हुनुहुन्छ। अब आफू त यस्तै हो, मेकअप सेकअप गोली मारिदिउँ होइन। यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ है। किन हाँस्यौ?
हजुर?
किन हाँस्यौ?
अङ्कल, अब धुम 5 कहिले आउँछ?
आउँछ चाँडै। हो, अगाडिको धुमहरू हेरिसक्यो? मेरो कुनै डायलग याद छ?
अँ।
ल भन त।
चाइना फेमस ज्याकी सिंह, ए चाइना फेमस।
हँ?
China famous Jackie Singh, Nepal famous Jackie Singh.
अलिकति मिस्टेक भयो। चाइनामा फेमस ज्याकी चन, नेपालमा फेमस ज्याकी चन। धुम यो के को धुम फोको डायलग है। अरू नि आउँछ?
अरू आउँछ। ठिक हो, अरू चाहिँ बेसी छ।
बिर्स्यो? अलिकति म सम्झाउँछु, आउँछ कि आउँदैन हेर्छु है त। मान दिनेलाई मान दिने हो,
सान दिने सान दियो,
सान दिनेलाई हानिदिने हो। गुन्द्रुक ढेँडो पावर
24 आवर्स।
हो। हाम्रो भाइहरू यहाँको घर कहाँ थियो? ए हो।
हाम्रो यो गीतको प्रोड्युसर चाहिँ उहाँ नै हो, सुदन धिताल। उहाँले फिल्म पनि बनाउनुहुन्छ।
प्रोड्युसर म होइन, प्रोड्युसर उहाँ हो, उहाँ हुनुहुन्छ।
तिमी चाहिँ होइन, इक्विपमेन्ट चाहिँ उहाँको हो।
म सपोर्टर हो।
सपोर्टर के केमा सपोर्ट गरिरहेको
मैले यो म्यानेजमेन्टदेखि लिएर अब यो इक्विपमेन्टदेखि लिएर सबैमा सपोर्ट मेरै।
छ? चना खाइरहेको छौ, चना खानामा सपोर्ट गरिरहेको छ भन्छ है भने हो
हात चाहिँ मेरै हो। चना खाने सपोर्ट मेरै हो, यो मैले गरेँ।
हो। ओके, ल अहिले मैले भनेको हाम्रो नायिका शुभेच्छा थापाजी चना खाँदै हुनुहुन्छ।
हरे कृष्ण। खाँदैछौँ, अब एकछिनमा छमछमी नाच्नलाई तयार हुँदैछ।
हरे कृष्ण। एकदम फास्ट गीत छ, तिजमा एकदम नाचु नाचु लाग्ने गीत छ।
झम्का झम नाच्नुपर्छ।
यसलाई चाहिँ ब्लास्ट तरिकाले मान्छे हेरिदिनु होला, दर्शकहरूले चाहिँ आनन्दले हेर्न पाए, नाच्न सक्नुहुन्छ यसमा, एकदम आनन्द लिएर हेरिदिनु होला यो गीत चाहिँ।
अति नै नाच्ने नै गीत छ। अलिअलि टुक्रा चाहिँ म सुनाउला पछि। ल हाम्रो यहाँ प्रोड्युसर
नमस्कार, म कलाकार सुपा खनाल।
गायिका
हाम्रो मोबाइल टिभीमा चाहिँ हेरेर सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हाम्रो जय किशन सरले फेरि सुपा खनाल ओफिसियल युट्युब च्यानलमा तिजको गीत खेल्नु भएको छ। अब यसको 4 गते सबैजनाले त्यसमा गएर हेरेर लाइक कमेन्ट सब्सक्राइब। हाम्रो जय दादालाई कमेन्ट कसरी गर्नु हुँदो रहेछ म यहाँबाट प्रतीक्षा छु है।
सुपा खनालले पुरै पण्डितले भटभटाएर सबै चिज भनिदियो। मेरो मोबाइल टिभीको सब्सक्राइबर पनि हो सुपा खनाल र यो गीतको गायिका पनि हो।
गायिका पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ।
मैले सेयर पनि गरिरहेको छु उहाँको फिल्महरू, हजुरहरूले कमेन्ट गर्नुभएको छ हजुर खोइ भनेर। अब चाहिँ उहाँको फिल्ममा म पनि हुन्छु, अझै हेरिदिन्छु होला हजुरहरू सबैजनाले।
यो गीत कुन च्यानलमा आउँछ ल भनिदिइहाल।
यो गीत सुपा खनाल ओफिसियल युट्युब च्यानलमा।
सुपा खनाल अफिसियल युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गरिहाल्नु होला। मेरो मोबाइल टिभीको 6,52,000 एकचोटि गइदिनुहोस् त होइन।
हामी त छमछम तिजमा नाच्न आएको छौँ है, हजुरहरू हेरिदिनु है हाम्रो गीत चाहिँ।
यहाँ हाम्रो श्रृङ्गारकर्ता, तपाईँको नाम के अरे?
प्रमिला पाण्डे।
प्रमिला पाण्डे।
सीता थापा,
हाम्रो बिरादरी
लक्ष्मी देवी श्रेष्ठ।
पर्ने
हामी त सबै भगवान भगवान छौँ।
दुईजना लक्ष्मी, मितिनी मितिनी परेछ।
अनि हाम्रो गीत मजाले हेरेर हजुरहरू पनि छमछम नाचिदिनु है।
मितिनी मितिनी भेट भयो, घ्याम्पा जत्रो पेट भयो भने जस्तै भयो होइन।
हुन लागेको छ।
अब तिजको दरखार है।
ल अब हाम्रो यहाँ यो तिज गीतको हामीलाई नचाउने मान्छे यहाँ हुनुहुन्छ, डाइरेक्टर साहब। ल आफ्नो परिचय दिनुहोस् पहिला।
सुरेश पाण्डे। आज जयकिशन दाईलाई मजाले दिनभरि नचाइन्छ, बेलुका जाने बेला खुट्टा चाहिँ केही पनि हुँदैन।
म हिजो अस्ति तिज गीतमै नाचेर एकदम खुट्टा साँच्चै नै तिग्रा छुनै नहुने भइरहेछ।
आज मिलाएर नचाउनु पर्छ दाजु।
त्यो गीतै हो हिजो नि।
हिजो नि तिज गीत, अस्ति नि तिज गीत, योपालि तिजमा बिजी छु यार म। यो तिज भनेर मलाई एउटा चिज भन्न मन लागिहाल्यो।
दाजुलाई
तिज गीत भन्न साथ मलाई के भन्नु मन लाग्यो भने होइन, पहिला पहिला तिज एक दिन मनाउँथ्यो, तर आजकल एक महिना, 2 महिना, 3 महिना अगाडिदेखि मनाउँछ है।
1.5 महिना 2 महिना
नेपाली हामी अलिकति गरिब छौँ के छौँ भनेर भन्छौँ, तर होइन यस्तो पार्टी सार्टीमा चाहिँ एकदम हामी अगाडि छौँ यार।
छैन छैन,
सुरेश, मैले भनेको कुरो
एकदम बहुत ठिक हो, 100% ठिक हो।
हुन त चेलीबेटीहरू नरिसाउनु होला, मलाई मनमा लागेको कुरा मात्र भनेको हो होइन। अब तिज भन्छ, तिज चाहिँ एक दिन हुन्छ, तर एक महिना, 1.5 महिना, 2 महिनादेखि आम्मामा दिनका दिन पार्टी हुन थालिरहेको छ होइन। अनि हामी एकदम गरिब देश भन्छौँ, गरिब नेपाली छौँ भन्छौँ होइन। तिज आएपछि चाहिँ होइन हामी गरिब छौँ र भने जस्तो पनि लाग्छ। मैले योपालि तिजमा अस्ति, हिजो, आज रेगुलर 3टा गीत गरिसकेँ। भोलि छाडी पर्सि पनि छ हाम्रो विक्रम चौहानको, र एउटा गीत ज्योति मगरसँग पनि छ होइन। र अर्को फेरि हाम्रो एउटा दिनेश, हाम्रो दिनेश सुवेदीजीको पनि छ अर्को तिज गीत, हाम्रो कारसाङ लामा तिज गीतै तिज गीत अरे भाइ।
ठिक छ।
यो म खासै म्युजिक भिडियो चाहिँ गर्दैन थिएँ होइन, अलिक थोरै छ।
समयको माग।
मैले लगभग 150वटाभन्दा बढी एउटा फिल्म खेलेँ, तर म्युजिक भिडियो चाहिँ मेरो लगभग लगभग 7-8वटाभन्दा बढी छैन। तर योपालि चाहिँ त्यो बढ्नेवाला छ तिजले गर्दाखेरि होइन। तिजमा लगभग लगभग 10-12वटा गीतै आउला जस्तो भइरहेछ मेरो। आज गर्ला गीत पनि एकदमै नाच्ने गीत छ कि। सुदन धितालले मलाई गीत सुनाएको थियो। सुदन धिताल चाहिँ हाम्रो पहिला तिम्रै छोरी तरुनी हामीलाई के को दोष भन्ने फिल्मको प्रड्युसर पनि हो, कलाकार पनि हो होइन। उहाँले भन्ने मलाई गीत सुनाउनु भयो, गीत सुनाएपछि एकदमै मन खुट्टा पैताला सब नाच्न थाल्यो। ल गरौँ त भनेर यो नि गरिहालेँ। हिजो अस्ति गरेको गीत नै त्यतिकै राम्रो थियो। अहिले झन् अब पर्सि गर्ला विक्रम चौहानको गीत त झन् भालेको क्वाक क्वाक खै के मैया च्वाक च्वाक भन्ने झन् दामी छ होइन। त्यो त आउन साथ हिट हुन्छ त विक्रम चौहानवाला गीत। अब म एकैचोटि सुटिङमा हाम्रो नृत्य देखाउँछु। एकछिन चाहिँ अब म खाजा खानेवाला छु, काट्दिउँ। आज पनि सुटिङमा अचम्म हुँदैछ। अचम्म यो अर्थमा कि होइन, हामी चाहिँ बिहान 6 बजेदेखि यहीँ छौँ होइन। मलाई गीतका प्रोड्युसरहरूले बिहान 6 बजे भन्नुभयो, म लगभग लगभग 5:45 आइपुगेँ। तर यहाँ अचम्म के भइरहेछ भने होइन, हाम्रो ग्रुप चाहिँ आइपुग्नु भएको छैन। अहिले लगभग लगभग 11 बज्यो, 11 बज्यो होइन, ठ्याक्कै 11 बज्यो होइन। अब हामी मेरो र हाम्रो शुभेच्छा थापाजीको अब खिच्दैछौँ हामी दुईजनाको सेपरेट सेपरेट। अब ग्रुप कुन बेला आउने हो होइन, उहाँहरू आएपछि ग्रुप पनि डान्स देखाइहाल्छु। अब हामी जयकिशन बस्नेत शुभेच्छा थापा चाहिँ अब हामी आफै नच्दैछौँ, हामी ग्रुपलाई कुरिरहेछौँ। हाम्रो शुभेच्छा थापाले यहाँ मन्दिर सन्दिर सब ढोगेर
हरे कृष्ण, मन्दिर ढोगे, जय शम्भो। आज सोमबारको दिन शिव मन्दिरबाट चाहिँ हाम्रो यो गीत सुरु हुँदैछ। हजुरहरूले छिट्टै नै हेर्न पाउनुहुनेछ। हाम्रो जय किशन बस्नेतजी र म चाहिँ छम छम नाचेको हजुरहरूले हेर्न पाउनुहुनेछ। लक्ष्मी रानी पछि दोस्रो पटक हामी सँगै काम गर्दैछौँ। अब लक्ष्मी रानी 2 बन्दैछ, अनि त्यसपछि फेरि कामहरू आउँछौँ हामी अगाडि।
लक्ष्मी रानीको टाइटल सङ एकदमै राम्रो छ, गएर हेर्नु होला।
हो, लक्ष्मी रानीको टाइटल सङ हेर्नु
लक्ष्मी रानीलाई भन्ने बवाल गीत छ।
है, 2 बनाउनु पर्छ, त्यसैको रिमेक बनाउनु पर्छ। हरे कृष्ण,
ओके ओके।
घाटो परिरहेछ।
हाम्रो यहाँ सहयोगी प्रोड्युसर, उसको आफ्नै इक्विपमेन्टहरू पनि छ, चाहियो भने सम्पर्क गर्नु होला।
मेरो एक दिनको काम
सुदन धिताल, के अरे ब्ल्याक म्याजिक होइन, उसकोमा editing dubbing सबै हुन्छ, गीत रेकर्डिङ सबै छ।
ब्ल्याक म्याजिक छ, A7 3 सोनीको A7 III total
मैले धुमफो पनि उसकोमा गरेको थिएँ, तर आज गीत खिच्न चाहिँ उसले अर्कै क्यामेरा ल्याएको छ, आफ्नो क्यामेरा भाडामा दिएर दिएको छ।
classic frame private लिमिटेडलाई सम्झिनु होला।
त्यो क्यामेरा कहाँ गएको छ भने त्यो चाहिँ होइन हाम्रो सोभित दाईको हामी छौँमा गइरहेको छ।
हरे कृष्ण।
हाम्रो सुदन धितालको अर्को क्यामेरा चाहिँ हामी छौँ, हाम्रो सलिना बस्नेत हामी छौँ भन्दै अस्ट्रेलियाबाट नेपाल आइरहेछ। त्यसको पनि जोरदार सुटिङ भइरहेछ, हामी छौँ होइन, एकदमै बवाल बनिरहेछ, त्यसलाई नै प्रतीक्षा गर्नु होला, हामी छौँ।
Ready? 1 2 3 go.
तिजको लहर गाउँघरमा आइसक्यो, मौकाले भेट हुँदा नाच्न मन लागिसक्यो। तिजको लहर
छैन
गाउँघरमा आइसक्यो, मौकाले भेट हुँदा नाच्न मन लागिसक्यो।
मौकाले हात
तिजको लहर गाउँघरमा आइसक्यो, मौकाले भेट हुँदा नाच्न मन लागिसक्यो।
सेबास
नक्कली मोरी जिस्काउँछे
हाल्यो
तिजमा नाचौँला भनेर आयो नि, राम्रीलाई राम्री छौ भन्न त पाइयो नि।
राम्री
ए यो तिजमा नाचौँला नाचौँला भनेर आयो नि, राम्रीलाई राम्री छौ भन्न त पाइयो नि। नक्कली मोरी नाचौँला भनेर आयो नि, राम्रीलाई राम्री छौ भन्न त पाइयो नि।
गट
नक्कली मोरी जिस्काउँछे मोरी जिस्काउँछे हेरे मन भयो रमझम।
आयो 1 2 1 2 1 2 1 2 आयो 1 1 2 1 2 1 2 1 2
नक्कली मोरी जिस्काउँछे हेरे मन भयो रमझम। नक्कली मोरी जिस्काउँछे।
रिसायो घुम्यो 1 2 3 गो।
Jump. Jump, jump. रिसायो। Jump. 1, 2, 3, 4. Jump. Jump. रिसायो, रिसायो, रिसायो। 1, 2, go. Jump. रिसायो। घुम्यो, घुम्यो। 1, 2, 3, 4. 1, 2, 3, 4. Jump. Jump. रिसायो।
हाँसो उठ्दो कुरो, अहिले दिनको 3 बजिसक्यो, तर हामी म र शुभेच्छा मात्र नाचिरहेको छौँ। ग्रुप अहिले पनि आएको छैन। हाम्रो यहाँ नृत्य निर्देशक एकदमै ट्यालेन्टेड अहिलेको होइन। हामी दुईजना मात्र नाचिरहेको छौँ, ग्रुप अझै नै आइपुगेको छैन होइन।
अब यति भइन्छ त।
हामी एकदम लागिरहेछौँ गीत सघाउन।
फर्स्ट रेकर्ड होला यो। फर्स्ट रेकर्ड है।
सुदन, अब ग्रुप आउन्जेलमा हामीले सिधाएर हिँड्छौँ।
ग्रुपहरूको इन्ट्री लास्टमा।
ग्रुपहरूको इन्ट्री, हिरोको इन्ट्री लास्टमा भन्थ्यो, ग्रुपको इन्ट्री लास्टमा। गर्मी हेर्नु न, यस्तो घाम छ के भन्ने अब। ऊ त ऐनामा आफैलाई हेर्नु भने टाढा परेछ।
त्यो स्पिकर दिएन त्यहाँ। त्यहाँ कार्टुन ठाउँ छ।
तिम्रो के भने मलाई? कसले भने? दाइले हो? खै त दाइ? आइरहेछ। आमा के छ हाल? सन्चै हुनुहुन्छ? घर कहाँ हो तपाईँको?
धादिङ।
धादिङ? यहाँ चाहिँ कहाँबाट आइपुग्नु?
यहाँ लोलाङ हाइट।
उता मन्दिर, मन्दिर।
केमा?
लोलाङ हाइटबाट आएको।
ए, लोलाङ हाइटबाट? ए, हजुर हजुर। यहीँ बस्नुहुन्छ आजकल? कति वर्ष पुग्नुभयो?
81 वर्ष भयो।
हजुर?
81 वर्ष भयो।
ओहो, 81 है? 4 बिसभन्दा नि एक बढी।
अब काकीले 81, 82 वर्ष।
82 लाग्छ। पहिलाको मान्छे तगडा।
हजुर, लौरो दिएर नि हिँड्या।
हो त्यही त, आफै हिँडेर आइरहनु भएको छ। देख्यौ, 82 वर्षको आमा, हजुरआमा तिम्रो। पहिला पहिलाको खानपान नै तगडा, अनि मान्छे तगडा भइहाल्छ नि। तर म नि 81 82 वर्षको उमेरसम्म नि म यस्तै हुन्छु, बचेछ भने। बिचमा कसैले सिद्ध्यायो भने त सिद्ध्यायो होइन। यो होइन, S23 ultra, आइफोनको भाउ, आइफोनको ठ्याक्कै भाउ, पैसा नि ठ्याक्कै डबलै छ। पहिला पहिलाको मान्छेहरूलाई देख्यो भने एकदम एनर्जी बढ्छ। मेरो बुवा पनि त्यस्तै हुनुहुन्थ्यो। उहाँ 94 95 वर्षमा बित्नु भएको थियो होइन, कर्णमान सिंह बस्नेत।
उहाँ स्वर्गीय हुनुभन्दा अघिल्लो दिन पनि ठमठम हिँडिरहनु भएको थियो क्या। जयकिशन बस्नेत नि बच्यो भने चाहिँ होइन 81 82सम्म यस्तै हुन्छ। अहिले त भर्खर 18 भयो होइन, अब 81 82 पुग्ने कहिले कहिले होइन, अब फेरि नाच्न गइन्छ। ग्रुपहरू नआइपुगेर हामीलाई एकदम सास्ती परिरहेको छ। हेर्नु न पसिना, मेरो यो कालो भएर नदेखाए हो लुगा होइन, यो पुरै निचोऱ्यो भने पानी आउँछ। भित्रसँग भिजिसक्यो, यो भित्रको सँगै ल्याप ल्याप दिए। ल के अरे ग्रुपहरू नै आयो भए अलिकति हामीले पालो पालो गर्न पाउँथ्यौँ होइन। अनि गायक गायिका नै आइपुग्नु भएको छैन क्या, गायिका त हुनुहुन्छ, गायक चाहिँ आइपुग्नु भएको छैन। अनि मलाई र शुभेच्छालाई एकदमै सास्ती परिरहेको छ। हामी बिहान 6 बजेदेखि अहिले लगभग 3 3:30 भइसक्यो, हामी खटिनै रहेछौँ। सायद ग्रुप चाहिँ भोलि आउने हो कि। म जहिले पनि हरेक सुटिङमा चाँडै पुग्नु मेरो गल्ती हो कि राम्रो बानी हो, म आफै बुझ्न सकिरहेको छैन। जहाँ पनि मैले धोका पाउँछु यहाँ।
मानिदिने हो, सामदिने हानिदिने हो।
गुन्द्रुक ढेँडो पावर खै त,
गुन्द्रुक ढेँडो पावर 24 hours.
ल यता फेरि जाओस्।
गुन्द्रुक ढेँडो पावर 24 hours.
ल
भन त।
गुन्द्रुक ढेँडो पावर 24 hours.
गुन्द्रुक ढिँडो पाउस 24 hours, 24 hours.
शुभेच्छाले खैरिनी स्टाइलले भन्थ्यो।
गुन्द्रुक र ढिँडो पावर 24 hour. Wow, wow, super.
हाम्रो यहाँ सुपा खनाल हाम्रो गायिका यो गीतको ड्रेस लगाएर आइसक्नुभयो। नारीलाई देखिन्छ सेक्सी सारीमा भने यो होइन भाइ,
हजुर सर,
होइन? ल भन ल, अलिकति उता जाऊ, हिँडेर आऊ, तिमीलाई फुल फिगर देखाउँछु।
हजुर सर, हजुर।
ल हाम्रो गायिका कुनै नायिकाभन्दा कम छ त यहाँ सुपा खनाल।
नमस्कार, म कलाकार सुपा खनाल, गायिका एन्ड नायिका दुवैवटा गरेको छु। सबैजनाले हाम्रो जय किशन बस्नेतको युट्युब च्यानलमा गएर, मोबाइल टिभीमा गएर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। त्यसै गरी हाम्रो जय किशन सरले सुपा खनाल ओफिसियल युट्युब च्यानलमा आएर म्युजिक भिडियो गरिराख्नु भएको छ। साउनको 6 गते सबैजनाले यो च्यानलमा गएर हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
ए यो गीत साउन 6 गते आउँछ?
हजुर।
ए ओके, यो त मैले अहिले भन्नै पाएको छैन। ल गीत साउन 6 गते, साउन 6 गते भने हो। ल यहाँ निर्माता गायिका सबै होइन भनिसक्नुभयो। साउन 6 गते यो गीतको बोल के हुन्छ? नक्कले मोरो, नक्कले मोरो भनेर सर्च गर्नु होला। हाम्रो सुपाकै च्यानलबाट आउँछ। साउन 6 गते भनेपछि आउनु लाग्यो, आज 31 गते होइन। यो भिडियो कहिले हाल्छु मोबाइल टिभीमा मलाई थाहा छैन। अब साउन 6 गते आउनु लागिसक्यो, केही दिन बाँकी छ। गएर सुपा खनाल युट्युब च्यानललाई सबले सब्सक्राइब गरिहाल्नु होला। मोबाइल टिभी हेर्नेहरूले चाहिँ गएर गरिहाल्नुहोस्। यो गीत भयङ्कर बवाल छ है। नक्कले मोरो, नक्कले मोरो म यो यहाँ पसिनै पसिना भएर बसिरहेको छु। ल अब बल्ल हाम्रो ग्रुपहरू पनि आइसक्नु भएको छ।
ल खै त अनि के
अब ग्रुपसँग नाचिन्छ, छमछमी नाचिन्छ।
ल ल बसेर बस्नु पऱ्यो त्यहाँ। दिदी उता बस्नु त, यहीँ मिलाएर यहीँ यहाँ।
हाम्रो डान्स डाइरेक्टर सिकाउँदै हुनुहुन्छ होइन।
तपाईँले त पूजा गरिराख्ने, भित्र पूजा गरेर गर्ने।
त्यसको लागि हो, एकछिन एउटा टिकटक बनाउँ न।
हेर्नुहोस् यहाँ खतरा त्रिशुल र डमरू छ। यहाँ शेषनाग होला यो। रेडी भएर म रेडी।
ल रेडी छ।
1 2 3 4।
जम्प घुम्यो, सेम जम्प। तपाईँहरू अलि यता सर्दिनु, त्यही माथि बसेर यहीँसम्म आउनु है, यहाँनिर बसिरहनु क्ल्याप है। त्यति हो, यहाँ खाली चाहिँ नराख्नु भनेको नि, यहाँसम्म भर्नुहोस्, अलिक तानिदिनुहोस्। त्यो भयो तन्किने कि, त्यही चिज हो, तन्किने मात्रै हो, सर्ने तान्ने तन्किने। नानी के छ? आहा, यस्तो हाई गर न। ए दाइ त हाई गर त, हाई यस्तो हाई के अखै।
यहाँ दुईजना दोस्तहरू यहाँ एकदम बसिरहेछन्। यो हाम्रो डिलाराम सापकोटा चाहिँ होइन, हामी एकदम पुराना मित्र हौँ। पहिला हामीले तिम्रै छोरी तरुनी हामीलाई के को दोषमा हामी सँगै काम गरेका थियौँ। एकजना निर्माता डिलाराम पनि होइन र हो नि। र अहिले चाहिँ हाम्रो यो हामी जुन एरियामा आइरहेछौँ, यो एरियाको यो टोल सुधार समितिको के भन्छ त्यसलाई, अध्यक्ष त हो, टोल सुधार समिति नै भन्छ होइन?
अध्यक्ष टोल सुधार समिति यहाँ झुला।
टोल सुधार समितिकै अध्यक्ष हाम्रो डिलाराम सापकोटा रहेछ। ल बधाई छ, राम्रो काम गर्नु।
ल मेरो दाइलाई एकदम धन्यवाद। यो हाम्रो गुप्तेश्वर महादेव मन्दिरको चर्चा एकदम नेपालभरि बनाइदिनुहोस्। तपाईँ जस्तो कलाकार यहाँ आएर चाहिँ नि एउटा यसको पनि प्रमोट होस्, हामी खुसी छौँ। यो ठाउँको लागि चाहिँ एउटा दाइको त्यो योगदान होस्।
आज चाहिँ हाम्रो
आफूले आफ्नो क्षेत्रबाट गर्ने हो, कसैले पैसा दिएर सहयोग गरे जस्तै एउटा कलाकार हो, एउटा देशको गहना हो र यसलाई पनि एउटा गहना बनाइदिनलाई दाइलाई एकदम हार्दिक अनुरोध गर्छु।
ओके, यो गीत त अहिले हामी गरिरहेको गीत 6 गते आउँछ अरे, तर यो मोबाइल टिभीमा आज बेलुका नभए भोलि नै आउँछ।
मजाले। हजुर
मैले हाम्रो डिलारामलाई तिमी पनि खेल यार भने उसले खेल्न चाहिँ मानेन योपालि।
खेल्यो खेल्यो
खेल्यो ल बधाई छ। हावा मान्छेहरू मलाई किन नखेल्ने भनेको त?
कोरसमा खेल्यो होइन, उसले मैले कोरसमा खेलेँ होइन, पछाडि बसेर यार।
ए हो र, ओ गुड गुड। त्यसो भए ल हाम्रो डिलाराम पनि यहाँ रहेछ। हाम्रो यो गुप्तेश्वर महादेवमा आइरहनु होला हो।
अहिले हाम्रो वियोगिनीको घर पनि बन्दैछ त्यहाँ, उहाँको घर हो अहिले।
यो पछाडिको अनि भिडियोको सुरुमा मैले देखाएको घर यही हो है। यो घर हाम्रो डिलारामकै रहेछ। डिलारामको तिम्रो पहिला माथि रेस्टुरेन्ट थियो है, रेस्टुरेन्ट पहिला थियो
यता थियो, यहाँनिर धेरै बसिन्थ्यो नि त हामी, के अरे हर्के दाइ, विष्णु दाइ, तपाईँ लगायत
हो। पहिला पहिला म पनि दारू मास्टर थिएँ। हाम्रो विष्णु सापकोटा हर्के हलदार हामी दुईजना दारू मास्टर डिलारामको रेस्टुरेन्टमा गएर टन्न जाँड खाएर हामी जान्थ्यौँ।
दाइहरूका कारणले धेरै चल्थ्यो।
अहिले चाहिँ उहाँको घर यो बनिरहेको।
ए ल है, हाम्रो डिलाराम सापकोटाको घर यही। अहिले मैले बिहान देखाएको मेकअप गरेको घर त हाम्रो डिलारामकै रहेछ यार। ल डिलारामलाई प्रगतिको धेरै धेरै शुभकामना। अहिले अध्यक्ष पनि भएर चाहिँ यो टोलको होइन, एकदम सफल कार्यकालको धेरै धेरै शुभकामना। यता टिकटक बनाउने काम भइरहेछ क्या हो?
चिसो डर खाने होइन, डर
हजुर,
डर त अब खाने मात्रै
दर खानै दिएन नि के हो?
ऊ त्यहाँ छ।
म खान्न, नाच्नुपर्छ, म खाना त खाएन। हाम्रो गायिका यहाँ फोनमा व्यस्त हुनुहुन्छ। कोसँग?
दाइ होइन, क्यामेराम्यान दाइ।
ए दाइ, ए
सुरेश पाण्डे।
हाम्रो प्रकाश गिरी अस्तिको गीतको तपाईँले मोबाइल टिभीमा हेरिसक्नुभयो होला, त्यसको हाम्रो निर्माता उहाँ नै हुनुहुन्थ्यो।
देखिनु सर।
ए ल ठिक छ प्रकाशजी, ल
अनि उहाँ चाहिँ हाम्रो डाइरेक्टर सर। अब उहाँसँग चाहिँ सहकार्य गर्न
खुसी लाग्यो।
उहाँलाई त अहिलेदेखि मैले देखाइदिएकै छु।
पाउनुपर्छ एकचोटि है। उहाँको नम्बर अब त उहाँ नै हो, अब भइहाल्यो, जयदाले भनिसक्यो त भइहाल्यो नि।
अब गीतमा उसलाई लिउ न, तिमीलाई म एउटा चिज देखाउँछु है। अब
Go! 1, 2, jump! Side! 1, 2, up, down, side, side, up, jump! 3, 3, side! 1, 2, side, 3, 4, माथि, तल, माथि, Up, down, jump, jump, गर्नु, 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 गर्नु। One, two, jump, side, up, down, side, side, jump. उता, कमर, माथि, डाउन।
नेपाली फिल्महरूलाई एकदमै माया गर्ने हल अष्टनारायण पिक्चर्स। हामी अहिले सुटिङ सिध्याएर पनि हिँडिसक्यौँ। र म त दिनभर बिहान 6 बजेदेखि अहिले कति बज्यो? लगभग 6 नै बज्यो है। 12 घन्टा नाचेर हामी आइरहेछौँ। अब हाम्रो प्रकाश गिरी नि मैसँग छ, यता हाम्रो केशर बहादुर कोइराला। अब हामी घर जाँदैछौँ। भोलि फेरि अर्को तिज गीतको सुटिङ छ, कुन गीत म तपाईँलाई भोलि देखाउँछु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला है। धन्यवाद। हेलो हेलो, उहाँहरूले अघिदेखि मलाई फर्किने हेर्ने गरिरहनु भएको थियो, मैले हाई गरिदिएँ। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। धन्यवाद।